घरमा बसेर अब गाउँघरमा बसेर काम गर्नुको लागि कति कठिन थियो भन्ने कुरा अब तपाईँ हामी धेरैले भुक्तभोगी नै छौँ। त्यति हुँदाहुँदै पनि अब गाउँठाउँमै बसेर अब त्यहीँ बसेर नडराइकन अब कुनै पनि गल्ती नगरेको मान्छेले किन डराउनु पर्छ, डराउनु पर्दैन भन्ने त्यो चाहिँ भावनाबाट उहाँ प्रेरित भएर आफ्नै गाउँठाउँमा, आफ्नै विद्यालयमा, आफ्नै अब एमनेस्टी इन्टरनेसनलको उहाँको सेतो मिनारी ग्रुपको त्यतिखेर संयोजक पनि हुनुहुन्थ्यो। त्यो ढङ्गले उहाँ विश्वभरिका व्यक्ति जो मानवाधिकार उल्लङ्घनबाट पीडित हुनुभएको थियो उहाँहरूको रिहाईदेखि लिएर अधिकारको लागि उहाँ अभियानरत हुनुहुन्थ्यो। त्यही ढङ्गमा त्योभन्दा अगाडि पनि हाम्रै दुर्गाडाँडा लमजुङमा एउटा बैङ्क थियो। त्यहाँ ब्याङ्कमा माओवादीका केही साथीहरू आएर लुट्नु भएको थियो। लुट्न आउनु भएको अवस्थामा उहाँहरूलाई ती लुटेराहरूलाई चाहिँ त्यसरी अब मार्न हुँदैन, उहाँहरूलाई कब्जामा लिइसकेपछि उहाँहरूलाई मार्न हुँदैन भन्ने ढङ्गले उहाँहरूले अब मेरो बुवा लगायत केही व्यक्तित्वहरूकै पहलमा उहाँहरूलाई चाहिँ प्रहरीमा बुझाएको थियो र उहाँहरूको चाहिँ जीवन चाहिँ रक्षा गरिएको थियो। तर तिनै माओवादीहरूको हातबाट पछि चाहिँ अब मानवाधिकार यसरी शान्तिको लागि काम गर्दै आउनुभएको मुक्तिनाथ अधिकारीको उहाँको चाहिँ हत्या गरियो होइन। अब जुन क्रूर ढङ्गले हत्या गरिएको छ, अब यिनी यस्तै हजारौँ व्यक्तित्वहरू जो हत्याको कारणले गर्दाखेरि जीवनयापन, जीवन गुमाइएको कारणले गर्दाखेरि, बेपत्ता भएको कारणले गर्दाखेरि अहिले लोकतन्त्र आएको छ र अहिले हामी शान्ति, लोकतन्त्र, मानवाधिकारको चाहिँ अब कुराहरू गरिरहेका छौँ। तर यथार्थमा भन्दाखेरि अब हामी चाहिँ परिवारजन हामी आफूले कुरा गर्दाखेरि र द्वन्द्वकालमा हजारौँ नागरिकहरू जो पीडित हुनुभएको थियो उहाँहरूले चाहिँ यो लोकतन्त्र भनेको, यो गणतन्त्र भनेको त्यो अनुभूति हामीले गर्न पाइरहेकै छैन। भनेपछि हामीहरूले द्वन्द्वकालदेखि नै हामीले भन्दै आएको कुराहरू यो द्वन्द्व अन्त्य गर र कमसेकम हत्याराहरू जसले गरे उनीहरूले गल्ती गरेकै कुराहरू त्यो कुराहरू हो। भने राजनीतिसँग कुनै पनि लेनदेन कुराहरू छैन, यो चाहिँ व्यक्तिहरू हत्या गर्ने, बलात्कार गर्ने, बेपत्ता पार्ने कुराहरू। त्यसले गर्दाखेरि यो घटनाहरूको चाहिँ पहिलो कुरो राज्यले अलिकति त्यसको आत्मसात रियलाइजेसन राज्यले गर्नु पर्यो र त्यो ढङ्गले अब अहिले चाहिँ जुन दुईवटा आयोग बनाइएको छ आँखामा छारा आउने ढङ्गले, त्यसले गर्नेवाला केही पनि छैन। यसले झन् पीडितहरूलाई झन् पीडा दिने ढङ्गले चाहिँ त्यो आयोगले काम गरिरहेका छन्। अब आयोगका जुन अध्यक्षहरू सदस्यहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू के देखिन्छ भन्दाखेरि हामी त अलिकति ठुलो खालको मान्छे, पीडितको पीडाको रगतमा जगमा उहाँहरू आयोग त बन्नु भएको छ, तर उहाँलाई चाहिँ त्यो अनुभूति नै छैन। भनेपछि अब कमसेकम पीडितको पीडा चाहिँ साट्ने ढङ्गको चाहिँ अब आयोग बन्नुपर्ने ठाउँ त पनि बनिरहेको छैन। र लोकतन्त्र भनेको यो भोट हाल्ने, अब पहिले राजतन्त्र थियो, गणतन्त्र आयो, त्यो त राम्रो कुराहरू भयो, तर यो तन्त्र मात्रै भन्दा नि अब हाम्रो जीवन प्रणाली अब स्थानीय तहसम्म चाहिँ मान्छेहरूले चाहिँ कमसेकम त्यसको अनुभूति गर्ने चाहिँ जुन प्रक्रिया यो हुनुपर्ने हो, अब त्यो भएको चाहिँ हामीले पाइरहेको छैन। अहिले पनि हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब यो द्वन्द्वहीनता जतासुकै छ। अनि त्यसपछि गएर यो कानुनी शासन अब हामीले सुनिरहेका छौँ, अस्ति पनि टिकापुर घटनाको बारेमा कुराहरू पनि आए भन्दाखेरि राजनीतिको नाममा जे पनि गर्न पाइन्छ भन्ने चाहिँ जुन संस्कार चाहिँ भइरहेको छ, जबसम्म हामीले यो संस्कार चाहिँ परिवर्तन गर्दैनौँ र यो राजनीतिको यो जुन अब अलि अहम चाहिँ जबसम्म चाहिँ परिवर्तन हुँदैन तबसम्म चाहिँ लोकतन्त्र संस्कार त हुँदैन र हामी सब त्यसैमा लागिरहेका छौँ। र म धेरै कुराहरू अब धेरै कुरा गर्नु गइरहेको छैन र पुनः पनि अब जुन दूरदराजमा बसेर मेरो बुबाले चाहिँ काम गर्नुभएको थियो, म अहिले पनि उहाँलाई सम्झिन्छु। हत्या भएको दिन उहाँले चाहिँ त्यो 25 वर्ष अगाडि उहाँले किनेको जुन उहाँको कोट थियो, त्यो पुरानो कोट उहाँले त्यही लगाएर स्कुल जानुभएको थियो र जुन फोटोमा हामी देख्छौँ उहाँको त्यही फोटो चाहिँ अब अहिले पनि 25 वर्ष पुरानो। भनेपछि उहाँ चाहिँ त्यति साह्रै समय साधन स्रोत कुराहरूको सदुपयोग गर्नुपर्छ र आपसमा सरसफाइ गर्नुपर्छ, सबैको सहस्वता अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले उहाँ त्यसरी काम गर्नुभएको थियो। र उहाँका जुन चाहिँ प्रेरणादायी क्रियाकलापहरूले, त्यो व्यवहारहरूले अब हाम्रो समाजमा अब हामी परिवारको जनलाई पनि धेरै चाहिँ एउटा चाहिँ अब त्यसले प्रेरणा दिएको थियो र अलिकति यसलाई अगाडि बढाउन हामीलाई पनि धेरै मौका उहाँले प्रदान गर्नुभएको थियो। र त्यसरी उहाँको त्यो व्यक्तित्वलाई अलिकति टाढाबाट काठमाडौँमा बसेर त्यति टाढाको व्यक्तित्वको बारेमा अलिकति पहिचान गरेर उहाँको योगदानको बारेमा जुन छनौट नपरेर उहाँले सम्मान गर्नुभयो, अब छनौट समिति र समग्र ट्रस्ट परिवार उहाँलाई म फेरि पुनः पनि आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा अब यही ढङ्गले अझै पनि अब हामी चाहिँ म द्वन्द्व पीडित एउटा सुमन अधिकारी चाहिँ अहिले पनि म चाहिँ यो हामी द्वन्द्व पीडित साढे चौतारी भन्छ, द्वन्द्व पीडितहरूको समग्र एउटा संस्थाको रूपमा हामी काम गर्दै आएका छौँ। र हाम्रो लक्ष्य भनेको कुनै एउटा व्यक्तिलाई ल ठेङ्ग्याउने, ल जेल हाल्ने मात्रै त्यो कुरा मात्रै होइन, त्यसबाट लेसन लर्न गरेर अब चाहिँ त्यस्तो नहोस् र कमसेकम राज्यले त्यसलाई आत्मसात गरोस् र पीडितले चाहिँ कमसेकम त्यसबाट चाहिँ एउटा सन्तुष्टि भनौँ न, एउटा चित्त बुझाउने ठाउँ चाहिँ त्यो ढङ्गले गरोस् र यथार्थमा चाहिँ अब द्वन्द्वहीनताको अन्त्य होस् भन्ने ढङ्गले चाहिँ हामी लागिरहेका छौँ र कानुन शासनमा बहाली होस् भन्ने लागिरहेका छौँ। र यो जुन आज पुरस्कार हामीले प्राप्त गरेका छौँ यसले चाहिँ अझै आगामी दिनहरूमा अझै कटिबद्ध भएर यसमा अझै लाग्नको लागि र समग्र देशको लागि केही गर्नको लागि अझै हामी प्रेरणा प्रदान जुन पुरस्कारले गरेको छ त्यसको लागि म फेरि पनि परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।